यो च्याट जिपिटीमा नर्मल त्यत्तिकै खोज्नुभन्दा पनि तपाईँले चाहिँ जस्तै एक्ट दिनुभयो भन्न खोजेको, तपाईँलाई जस्तै आफ्नो बच्चाको लागि केही कुरा सोध्नु छ भने जस्तै एक्ट लाइक अ टिचर होइन, एक्ट लाइक अ टिचर। अनि तपाईँलाई जस्तै अब कुनै मेडिकल त कुनै कुराहरू चाहिएको छ, स्वास्थ्य सम्बन्धी कुनै कुरा चाहिएको छ भने जस्तै एक्ट लाइक अ डक्टर, अनि अझै विथ 10 इयर्स अफ एक्सपिरियन्स वा अलिकति जति इयर्स हाले पनि, जस्तै मेन कुरा भनेको एक्ट लाइक स्ल्यास अब आफ्नो के रिक्वायरमेन्ट हो अनि सँगसँगै वर्ष यति वर्षको अनुभव छ है भनेर यसरी तपाईँले रोल दिएर चाहिँ जस्तै मैले भन्न खोजेको act like a doctor with 10 years of experience, with 10 years of experience for भनौँ न I care हो। यसरी तपाईँले चाहिँ एक्सपिरियन्सको स्पेलिङ गल्ती भएछ, ठिकै छ, बुझिहाल्छ। जस्तै तपाईँले यसरी चाहिँ गर्नुभयो भने चाहिँ एकदम राम्रो तरिकाले चाहिँ तपाईँको क्युरिज, तपाईँको क्वेसनको चाहिँ आउटपुट आउँछ। यो थियो अलिकति एक्स्ट्रा कुराहरू। जाम हाम्रो मेन टपिकमै। जस्तै यो एउटा डिजाइन छ, यो डिजाइन चाहिँ एकदमै बेस्ट नै छ सहकारीको लागि, केही चेन्जै गर्नु पर्दैन। त्यही पनि चेन्ज गर्न चाहनुहुन्छ भने म डाउनलोड एन्ड एडिट गर्न सिकाइन्छु यो भिडियोमा। सबैभन्दा सुरुमा अरू भिडियो जस्तै नै डाउनलोड आइकनमा क्लिक गर्ने, यहाँनिर हुन्छ डाउनलोड आइकन। अब यहाँ चाहिँ म कसरी पुगेँ सर, यो लिङ्क चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो भिडियो तपाईँले जुन हेरिराख्नु भएको छ त्यसको डिस्क्रिप्सनमा हेर्नु, त्यहाँनिर छ डाउनलोड लिङ्क। तपाईँले त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यसरी नै यही पेजमा जानुहुन्छ र तपाईँले त्यो डाउनलोड आइकनमा क्लिक गरे पछाडि यो डिजाइन तपाईँको डिभाइसमा डाउनलोड भयो। अब यसलाई चाहिँ मसँग त लेटेस्ट भर्जन नै छ फोटोसप, यसलाई मैले ड्र्याग एन्ड ड्रप गरेर चाहिँ आफ्नो फोटोसपमा राखेँ। यो चाहिँ जिगज्याग जिगज्याग भइरहेको छ, के कता छ के कता छ। अब यसको पनि उपाय छ। यसको उपाय चाहिँ के छ भने जस्तै विन्डोमा क्लिक गर्ने, वर्क स्पेसमा क्लिक गर्ने र यहाँनिर चाहिँ रिसेट लेखेको छ, यो रिसेटमा क्लिक गरिदिने, सबै थोक जस्ताको त्यस्तै, जस्तै यो टुलबार पनि ठ्याक्क मिलेर बस्यो, लेयर प्यानल पनि मिलेर बस्यो, सबै थोक मिलेर बस्यो। अब यो डिजाइन पर्फेक्ट नै छ, खासै केही चेन्ज त गर्नु पर्दैन। जस्तै यसमा चाहिँ फेरि मैले ग्रेडियन्ट युज गरिदिएको छ। प्रायः मैले यो सेपहरूमा चाहिँ कलर युज गर्थेँ, सिङ्गल कलर युज गर्थेँ, तर यो सहकारीको यो डिजाइनमा चाहिँ मैले ग्रेडियन्ट युज गरिदिएको छु। ग्रेडियन्ट भनेको चाहिँ जस्तै यहाँनिर हेर्नुहोस् त, इफेक्ट ग्रेडियन्ट हो। तपाईँले चाहँदाखेरि चाहिँ यो ग्रेडियन्टमा चाहिँ डबल क्लिक गरेर अब आफूसँग भएको ग्रेडियन्ट पनि युज गर्न सक्नुभयो वा म्यानुअली आफै पनि कुनै एउटा ग्रेडियन्ट बनाउन सक्नुभयो, त तपाईँको इच्छाको कुरा भयो। वा तपाईँले यो ग्रेडियन्ट मलाई चाहिएन, म प्लेन कलर नै बनाउँछु भन्न चाहनुहुन्छ भने पनि तपाईँले यो इफेक्ट अफ गरिदिने, त्यस पछाडि यो सेपमा डबल क्लिक गरिदिने र आफ्नो चाहिँ कलर चुज गर्ने, यसरी पनि तपाईँले गर्न सक्नुभयो। यो कुरा चाहिँ तपाईँको यो टेक्स्टमा पनि लागु हुन्छ। जस्तै यो टेक्स्टमा पनि मैले ग्रेडियन्टै युज गरेको, यसमा चाहिँ प्रायः धेरै ठाउँमा ग्रेडियन्ट नै छ। अब यो टेक्स्ट एडिट गर्नको लागि डबल क्लिक गर्ने अनि आफ्नो रिक्वायरमेन्टको टेक्स्ट हाल्ने, यो त सजिलै भइहाल्यो। अनि यहाँनिर एउटा कुरा चाहिँ डिजाइनमा बिग्रेको रहेछ, मैले अहिले पो फिल गर्दैछु। के कुरा भन्नुहुन्छ भने जस्तै यो सेप हेर्नु त यो सिधा छैन नि, होइन, यो अलिकति बाङ्गो भएको जस्तो मलाई फिल भयो कि मलाई त्यस्तो फिल भएको हो कि यो बाङ्गै हो कि यो अलिअलि बाङ्गो बाङ्गै देख्छु, होइन, अलिकति त बाङ्गै नै हो। अब यसलाई चाहिँ एउटा नयाँ बनाऊँ है त। जस्तै यसलाई मैले क्लिक गरेँ, यसलाई मैले हाइड गरेँ। अब यसकै ठाउँमा चाहिँ एउटा नयाँ मैले के गरेँ भने पेन टुल पी क्लिक, किबोर्डबाट चाहिँ मैले पी क्लिक गरेँ, पी, अनि यहाँ नभए मैले यहाँ टुल बारबाट पेन टुलमा क्लिक गरेँ। अब मैले एउटा पोइन्ट यहाँ बनाएँ, एउटा पोइन्ट यहाँनिर सिफ्ट थिचेर बनाएँ, अर्को पोइन्ट यहाँ बनाएँ, फेरि यहाँनिर अर्को एउटा पोइन्ट बनाएँ, यहाँ पोइन्ट बनाएँ। मैले 100 पोइन्ट जोइन गर्दै अब यसको कलर सेट गरौँ, कलर राखौँ रातो, ल हो नि। अब यिनीहरू तपाईँले डिफ्रेन्स फिल गर्न सक्नुहुन्छ। जस्तै पख्नुहोस् है त, जस्तै यसको हेर्नुहोस् अनि यसको हेर्नुहोस् त, यो भाग चाहिँ अलिकति बाङ्गो भएको रहेछ। तपाईँले चाहिँ यसरी यदि यो ठिकै लाग्यो भने त ठिकै छ, नभए तपाईँलाई पनि पर्फेक्सन चाहिएको छ, सिधै चाहियो भन्नुहुन्छ भने चाहिँ मैले जसरी बनाएँ, मैले कसरी बनाएँ भने म फेरि एकचोटि बनाइदिन्छु ल पख्नु। जस्तै माथिकोलाई पनि बनाऊँ न। मैले के गरेँ, किबोर्डबाट पी प्रेस गरेँ, अनि त्यस पछाडि एउटा पोइन्ट यहाँ बनाएँ, एउटा पोइन्ट यहाँनिर बनाएँ, जस्तै एउटा पोइन्ट यहाँ बनाएँ, यसरी बनाएँ, यसरी बनाइदिएँ। तपाईँले पनि यसरी नै बनाउन सक्नुभयो। वा यसको अर्को पनि तरिका छ। अर्को तरिका चाहिँ के भने जस्तै तपाईँले पेन टुल नचलाइकन यो रेक्टेङ्गल टुलबाट पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ त्यसको लागि एउटा रेक्टेङ्गल क्रिएट गरेँ, यसलाई एकछिन राते कलर पारौँ। अब मैले चाहिँ के गरेँ भने मेरो किबोर्डबाट चाहिँ सिफ्टलाई चाहिँ प्रेस गरिराखेँ, त्यस पछाडि जस्तै यहाँ प्रेस गरिराखेँ अनि यसरी हल्का आफ्नो माउसको कर्सरले यसरी चाहिँ एकातर्फ चाहिँ मैले बेन्ड गरेँ। हो, यसरी पनि तपाईँले चाहिँ त्यस्तै खाले सेप क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यो अलिकति बेसी यतातिर बाङ्ग्यो, यसलाई मैले फेरि कन्ट्रोल टी थिचेँ अनि फेरि सिफ्ट प्रेस गरिराखेर अलिक यस्तो गर्न पनि जस आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई मैले जस्तो चाहन्छु त्यस्तै मिलाउन सक्छु। यो भयो सेपको पनि कुरा। अब अरू त त्यस्तो के सिकाउनु र तपाईँलाई। अब लोगो चेन्ज गर्नलाई, जस्तै लोगो चेन्ज गर्नलाई पनि यो लोगोलाई मैले सेलेक्ट गरेँ। अब यो लोगोलाई म हाइड गरिदिन्छु आँखाको आइकनमा क्लिक गरेर, किनकि मलाई त्यो चाहिएको होइन। र यसको ठाउँमा ल्याउँछु मैले राख्न लागेको लोगो ड्र्याग एन्ड ड्रप गरेर र यसरी मैले सेट गर्छु। ल, सायद यो भिडियोमा त यो टेम्प्लेटभन्दा बेसी एक्स्ट्रा कुरा पनि धेरै सिक्नुभयो। के के सिक्नुभयो त तपाईँले? यो यस्तो खाले सेप बनाउन पनि सिक्नुभयो, अनि ग्रेडियन्ट चेन्ज गर्न वा ग्रेडियन्टलाई अफ गरेर कलरमा एउटा सिङ्गल कलर युज गर्न पनि सिक्नुभयो, अनि लोगो चेन्ज गर्न पनि सिक्नुभयो, टेक्स्ट चेन्ज गर्न पनि सिक्नुभयो। ल, सायद यति नै होला। ल, अर्को भिडियोमा भेटौँला है त।